हामीले यो चासोक तङनाम माङहिमको उपादेयता, महत्त्व र हामीले गर्दै आएका सेवा पूजाका कुराहरू पनि बहस गर्नै पर्ने हुन्छ। सुन्न र सुनाउनु पर्ने भएकै कारणले गर्दाखेरि म थोरै यहाँहरूको समय लिन चाहन्छु। वास्तवमा हामी प्रकृति पूजक भएकै कारणले गर्दा तागेरा नेवाभू माङको आशीर्वादले हाम्रा पुर्खा सावायाङको चेली सावारे एकथुङमाले तागेरा नेवाभू माङ युमा माङको नाराको रूपमा माङले दिएको ज्ञान उपदेश र खाउन अनुसार चाहिँ सबैभन्दा पहिले खेतीपाती गर्ने सुरुवात भएको हाम्रो इतिहास छ। हाम्रो मुन्दुमले व्याख्या गरेको छ र त्यही समयमा प्राचीन प्राग ऐतिहासिक युगमा हामीले खेतीपाती गरिसकेपछि जब पाक्छ, अनाज पाकिसकेपछि तागेरा नेवाभू माङ युमा माङले हामीलाई सिकाएको हुनाले उहाँलाई सबैभन्दा पहिले चढाएर मात्रै खानुपर्छ भन्ने ऐतिहासिक मुन्धुम प्राग ऐतिहासिक मुन्धुम दर्शन अनुसार चाहिँ हाम्रो व्याख्या विश्लेषण भएको विद्वानहरू बताउने गर्दछन्। यही अनुरूप हाम्रा परापूर्वकालदेखि पुर्खाहरूले अहिलेसम्म चलन चल्तीमा ल्याएको कुरा हिजोसम्म हाम्रो घर घरमा मात्रै थियो। हिजो घर घरमा पूजाआजा गर्ने गर्थ्यौँ, तर पछिल्लो समयमा जब हाम्रो देशमा शाही शासनको अन्त्यपछि प्रजातन्त्र आइसकेपछि जब 46 सालमा धेरै सङ्घ संस्थाहरू सामाजिक संस्था दर्ता ऐन अन्तर्गत गठन भए, किराँत याक्थुङ चुम्लुङ, किराँत राईया योखा जस्ता याखा छुममा सुनुवार सेवा समाज र यो युमामाङ सेवा समाज जस्ता सङ्घ संस्थाहरू दर्ता गरेर सामूहिक रूपमा हाम्रा धार्मिक संस्कार र संस्कृति र पर्वका कुराहरू चाहिँ राज्यले अनुरोध गरेर राज्यले पनि सम्बोधन गर्नुपर्छ, राज्यले सम्बोधन गरिदिनुपर्छ, राज्यले पनि पहिचान अपनत्व राख्ने गरेको अगाडि बढाउनुपर्छ भनेर यसरी नै भेला भएर ठुल्ठुला आन्दोलनको रूपमा हामीले सांस्कृतिक आन्दोलन गऱ्यौँ, धार्मिक आन्दोलन गऱ्यौँ र विविध कुराहरू गर्दै गर्दै ल्याउँदा पछिल्लो समयमा चासोक तङनामलाई हाम्रो याक्बा तङनाम बाली पाक्दाखेरि गरिने मुभेगुवा सेवा र छर्पो गर्दाखेरि खिबेगुवा सेवा गरिने यो दुईटा कुरालाई राज्यले पनि अहिले पहिचानको रूपमा लिएको छ। त्यो चाहिँ विशेष गरेर उधौली पर्वलाई मङ्सिरे पूर्णिमाको दिन र उभौली पर्व चाहिँ वैशाखी पूर्णिमाको दिन मान्ने गरी राज्यले सम्बोधन गरेर त्यो हाम्रो पर्वहरूको सन्दर्भमा, सांस्कृतिक पर्व, धार्मिक पर्वहरूको सन्दर्भमा राज्यले वर्षमा दुईचोटि दुई दिन चाहिँ बिदा दिने पहिले निर्णय गरेको थियो। त्यही अनुरूप हामी संस्थागत विकास गर्दै गर्दै आउँदा अहिले हामी यहाँसम्म आइपुगेका छौँ। यहाँसम्म आइपुगेको हाम्रो पर्वलाई अब व्यवस्थित र संस्थागत गर्दै लैजानुको निम्ति यसरी हामीले मन्थन गर्न पनि जरुरी छ। म यी नै कुरा थोरै राख्दै अब हामीसँग आदिवासी मूलका जातिहरूमध्ये लिम्बू याक्थुङ जातिहरूको एउटा सत्ता कायम रहेको के छ भन्ने कुरा यहाँ समक्ष निवेदन गर्न चाहन्छु। हामी अहिले त्यहाँसम्म सङ्घर्ष गर्दै आइसकेपछि चासोकलाई हामीले प्राङ्गणमा निकाल्यौँ, संस्थागत विकास गऱ्यौँ, संस्थागत रूपमा हामीले बहस गरिरहेका छौँ। अहिले चासोक सेवा पूजालाई जब पूजा गरिसकेपछि बृहत्तर खुसियालीका साथ नाच्ने गाउने गर्दछौँ, रमाउने गर्दछौँ। यो रमाउने सँगसँगै हामीसँग भएको यो राष्ट्रमा एउटा पहिचान र सत्ताको कुरा छ। एउटा सत्ता के हो भने हाम्रो सत्ता नै भन्नु मात्र के हो भने एउटा धान नाच, केलाङ अनि यही धार्मिक संस्कार संस्कृतिका कुराहरू सत्ताको रूपमा रहेकै कारणले गर्दा हामी अहिले चिनिएका छौँ। हाम्रो अस्तित्व र पहिचान जीवन्त रहेको छ। यदि याराङ नभएको भए, सेवा पूजा गर्ने, चासोक सेवाहरू गर्ने जस्ता तङसिङका कार्यक्रमहरू नभएको भए अनि माङहिममा भेला भएर हाम्रो भाषा संस्कार संस्कृतिको बहस नगर्ने भए वास्तवमा हाम्रो पहिचान पनि यतिखेर हराइसक्थ्यो होला भन्ने मलाई लाग्छ।
यहाँहरूले पनि यही अनुभव गर्नुभएको छ भन्ने मलाई लाग्छ। किनभने हाम्रो एउटा सत्ता, पहिचान अस्तित्व जोगाउने सत्ता भनेको नै यिनै धाननाच, यिनै केलाङ हो। यहाँ एउटा हामीले बुझ्नुपर्ने कुरा के छ भने हामीले बजाउने गरेको के वास्तवमा दुईटा कुरा राज्यले प्रतिबन्धित गरेको, नियमबाट प्रतिबन्धित वस्तुहरू प्रयोग गरेका छौँ। एउटा रुख काट्न औपचारिक रूपमा हामी पाउँदैनौँ र अर्को गोरुको छाला हामीले खुल्ला रूपमा ल्याएर चाहिँ त्यहाँ टाँस्न पाउँदैनौँ, तर हाम्रो रुख काटेकै टोड्का बजाइरहेका छौँ र गोरुको छाला ल्याएर बजाइरहेका छौँ। त्यो विश्वमा अहिले गुन्जिरहेको छ, केलाङ गुन्जिरहेको छ, सीमाले छेकेको छैन, त्यो राज्यको कानुनले छेकेको छैन। त्यो चाहिँ गर्विलो एउटा हाम्रो सत्ता शक्तिको रूपमा रहेको छ। त्यसैले गर्दाखेरि यो जीवन तथा विश्वभरि अहिले केलाङ गुन्जिरहेको, के को आवाज गुन्जिरहेको छ, यालाङ गुन्जिरहेको छ, पालाङ गुन्जिरहेको छ। अब यो हाम्रो सत्ताको रूपमा रहेको शक्तिलाई हामीले यो राष्ट्रमा हाम्रो संस्कार संस्कृतिलाई जीवन्त राख्ने, संस्थागत विकास गर्दै लैजाने शक्तिमा परिणत गर्नको निम्ति अब तपाईँ हामी अघि बढ्नुपर्छ भनेर म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। त्यसो नगरी अब हामी खालि हाम्रो संस्कार संस्कृतिहरू यतिमै मात्रै सीमित राख्यौँ भने, हाम्रो विचारहरूलाई यतिमै मात्रै सीमित राख्यौँ भने भोलि गएर हाम्रा राज्यले संरक्षण नगरिदिएको अवस्थामा यी सबै लोप हुने स्थितिहरूमा रहन्छन्। त्यसैले गर्दाखेरि म यहाँहरूलाई यति निवेदन गर्न चाहेँ। अब कार्यक्रमको अन्त्यमा, भनाइको अन्त्यमा म के भन्न चाहन्छु भने आज यहाँ उपस्थित कतिपय अतिथि र किराँत याक्थुङ चुम्लुङ दमक नगर समितिको तर्फबाट, कमल गाउँका समितिको तर्फबाट र उपस्थित अन्य अतिथिगणहरूको तर्फबाट र सिँगै सबै समेटेर किराँत याक्थुङ चुम्लुङ जिल्ला कार्य समितिको तर्फबाट यो मन्दिरको उन्नति प्रगति र मन्दिरमा जहिले हामीलाई आशीर्वाद प्राप्त भइरहोस् भन्ने कामनाका सहित शुभकामना व्यक्त गर्न चाहन्छु। अनि अन्त्यमा मलाई आज किराँत याक्थुङ चुम्लुङ झापाको तर्फबाट मलाई प्रमुख अतिथि आमन्त्रण गरी शुभकामना व्यक्त गर्ने अवसर प्रदान गर्नुभयो। यो अवसरको निम्ति यो माङहिम सञ्चालक समिति, युवा माङ सेवा समाज, गौरादह नगरपालिका 1 सीतापुरी परिवारप्रति हार्दिक आभार व्यक्त गर्दै मेरो भनाइ यहाँ टुङ्ग्याउन चाहन्छु। सेवारो नगेन।